बुटवल रानीगञ्ज क्षेत्रका हजारौं भूमिहीन र अव्यवस्थित बसोबासीहरूले बालेन्द्र सरकारको डोजर आतंकको विरोधमा प्रदर्शन गरेका छन्। बुटवल 17 रानीगञ्जमा भेला भएका 6वटा टोलका बासिन्दाले प्रधानमन्त्री बालेन शाहको राजीनामा समेत मागेका छन्। प्रदर्शनमा सहभागीहरूले डोजर आतंक बन्द गर, भूमिहीन र अव्यवस्थित बसोबासीलाई जबरजस्ती हटाउने काम बन्द गर, गरिबलाई बाँच्न दे, घाँस बाँस कपासको सुनिश्चित गर, बालेन सरकार राजीनामा दे लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रदर्शनपछि उनीहरूले बुटवलका नगर प्रमुख खेलराज पाण्डेलाई ज्ञापनपत्र समेत बुझाएका छन्। बस्ती बचाउ सङ्घर्ष समितिले नगर प्रमुख पाण्डेलाई 5 बुँदे ज्ञापनपत्र बुझाएको हो।
पटक पटक राज्यतर्फबाट गरिएको आक्रमणको सदा अन्त्य होस् र हामीलाई प्रमाणपत्र पनि उपलब्ध गराउनु पर्ने भन्ने चाहिँ माग छ।
यस्तै स्थानीय सरकार, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड लगायत सरकारवालासँग बस्ती नभएको खाली क्षेत्रमा मात्र औद्योगिक क्षेत्र बनाउन भएको सम्झौता कार्यान्वयन गर्न सङ्घर्ष समितिले माग गरेको छ। यस्तै विक्रमसम्म 2073 साल भदौ 5 गते रूपन्देहीका तत्कालीन प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद ढकालसँग भएको सम्झौता लागू गर्न र मोतीपुर औद्योगिक क्षेत्र स्थापना गर्दा विस्थापित हुन सक्ने परिवारको व्यवस्थापन गरेर मात्र अगाडि बढाउन सङ्घर्ष समितिले माग गरेको छ। वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन र अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउन सङ्घर्ष समितिले माग गरेको छ। ज्ञापनपत्र बुझेपछि नगर प्रमुख खेलराज पाण्डेले बस्तीलाई सुरक्षित राखेर मोतीपुर औद्योगिक क्षेत्र निर्माण गरिने भन्दै विगतमा भएका सहमति अनुसार स्थानीय बासिन्दालाई विस्थापित नगरिने आश्वासन दिए।
आएको र केही नापजाँच बाँकी रहेको झन्डै 20,000 घरधुरी छन् कि भन्ने हाम्रो आकलन छ। अब मलाई विश्वास छ सङ्घीय सरकारबाट भूमि सम्बन्धी आयोगलाई सक्रियता दिइनेछ र हामीले नापजाँच गरेका पूर्जाहरू वितरण कानुन अनुसार हुनेछन् र बाँकी जग्गा पनि कानुन अनुसार नापजाँच हुनेछन् भन्ने विश्वास राख्दै म तपाईँहरूकै बिचबाट गएको जनप्रतिनिधि हो। तपाईँहरूको बिचमा आउन मलाई हिचकिचाउनु पर्ने केही छैन। यी कुरा राख्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
ज्ञापनपत्र बुझाउनु अघि भएको पत्रकार सम्मेलनमा सङ्घर्ष समितिका सल्लाहकार टङ्कप्रसाद न्यौपानेले केन्द्र सरकारले बस्ती खाली गर्न निर्देशन दिएको दिनदेखि बस्तीका नागरिक कोही सुत्न नसकेको बताए। उनले प्रधानमन्त्री बालेन्द्र शाहको ठाडो निर्देशनमा पत्र पठाएर जनतालाई आतंकित बनाएको गुनासो गरे।
मोतीपुर औद्योगिक क्षेत्र मात्रै होइन, औद्योगिक करिडोरको हो, जो हाम्रो चाहिँ करिडोर पीडितहरू पनि हुनुहुन्छ। हाम्रो बुटवल क्षेत्रमा चाहिँ झन्डै 25-28 हजार घरधुरी सुकुम्बासी छ। अब चाहिँ हामी अलग अलग भएर जान हुँदैन है, भोलि तत्कालै डोजर आतङ्क रोकौँ, त्यसपछि बल्ल औद्योगिक क्षेत्र लडौँला भन्ने एउटा चाहिँ सबैको राय अनुसार हामीले यो कार्यक्रम आयोजना गरेर बुटवलका यत्रतत्र छरिएर बसिरहनुभएका सम्पूर्ण सुकुम्बासी दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई हामीले हिजोदेखि माइकिङ गरेर आज यो कार्यक्रम यहाँसम्म ल्याउन सहयोग गर्नुभएको छ।
बुटवल उपमहानगरभित्र गत असार मसान्तसम्मको तथ्याङ्क अनुसार 16,874 परिवार भूमिहीन र अव्यवस्थित रहेकोमा 10,616 जनाको जग्गा नापजाँच गरी अधिकांशको नक्सा तयार भएको थियो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।